अन्ततः पाकिस्तानी सेनाले गोली हानेको भयो खुलासा। दुर्घटनाग्रस्त हेलिकप्टरको भेटियो ब्ल्याक बक्स, सबै देखियो प्रमाण। भारतका रक्षा प्रमुख रावतको हेलिकप्टर दुर्घटनाबारे अहिलेसम्म भेटिए 8वटा प्रमाण। झस्कियो भारत। भारतीय जनरल बिपिन रावत हेलिकप्टरको दुर्घटनाग्रस्तमा प्रत्यक्षदर्शीले बताए मुटु हल्लिने कहानी। एकाएक भारतमा चल्यो रुवाबासी, भटाभट हेलिकप्टर आक्रमणमा पारी विशिष्ट व्यक्ति मार्दै दुश्मन, आत्तिए प्रधानमन्त्री नरेन्द्र मोदी। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका जग्गा हडप्ने भारतीय सेनाका नाइके chief of defence staff Bipin रावतको मृत्युमा भारतीय प्रधानमन्त्री मोदी आत्तिए। भारतीय जनरल बिपिन रावत हेलिकप्टर दुर्घटनामा प्रत्यक्षदर्शीले बताए यस्तो। कमल थापा निकट 8 केन्द्रीय सदस्यद्वारा निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न माग। कमल थापा पक्षले भन्यो ज्ञानेन्द्र शाहको हस्तक्षेपमा छानबिन होस्। राजेन्द्र लिङ्गदेल पक्षले भन्यो सम्भव छैन। एकाएक काङ्ग्रेस महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड एक वर्षपछि र माधव कुमार नेपाल 5 महिनापछि ओलीसँग एउटै मञ्चमा देखिने। मैले एमालेमा जितेको छु, निरङ्कुशता लाद्नेहरू हारे नेता भीम रावल। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्धको अवहेलना मुद्दा पेशीमा आत्तिए केपी शर्मा ओली। काङ्ग्रेसको 14औं महाधिवेशन उम्मेद्वार छान्नै पर्यो हम्मे हम्मे। प्रकाशमान कड्किएपछि पौडेल पक्षको बैठकमा भयो तनाव। र एकाएक भारतीय सेना प्रमुखको हेलिकप्टर दुर्घटनामा मृत्यु हुनेको खुल्यो डरलाग्दो रहस्य। भारतमा चल्यो रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भारतीय सेनाको दुर्घटनाग्रस्त हेलिकप्टरको ब्ल्याक बक्स फेला परेको छ। भारतीय वायु सेनाको अनुसन्धान टोलीले दुर्घटनाग्रस्त MI-17 हेलिकप्टरको ब्ल्याक बक्स फेला पारेको बताएको छ। सो ब्ल्याक बक्स दुर्घटना स्थलमा फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ब्ल्याक बक्स फेला परेपछि अनुसन्धान गर्न सहज हुने बताइएको छ। ब्ल्याक बक्समा उडानको समयमा हेलिकप्टरसँग सम्बन्धित सबै प्रकारका गतिविधि रेकर्ड भएको हुन्छ, जसले हेलिकप्टर दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने गरेको छ। शुक्रबार भारतीय सेनाको हेलिकप्टर दुर्घटना हुँदा भारतीय chief of defence staff CDS Bipin Rawat र उनकी पत्नी सहित 13 जना सैनिक अधिकारीको मृत्यु भएको थियो। दर्शकबिन, भारतीय सेनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका बिपिन रावत सन् 1993मा गोर्खा राइफल्सको मेजर थिए। सैनिक सेवामा रहँदा उनले निकै कठिन स्थिति भोगेका थिए। ड्युटीका क्रममा कहिले हेलिकप्टर दुर्घटनामा परी बाल बाल बचे त कहिले पाकिस्तानी सेनाको गोली लागेर पनि बाँचेका हुन्। सन् 1993मा उनी कश्मीरमा खटिएका थिए। मे 17 का दिन पाकिस्तानी फौजले भारतीय सेनामाथि आक्रमण गरेको थियो। त्यति बेला रावतको खुट्टा र दाहिने हातमा गोली लागेको थियो भने रावत गोर्खा बटालियन अन्तर्गत काम गर्थे। भारतीय सेनामा भर्ना हुँदा समेत रावत गोर्खा राइफल्सको 5औं बटालियनमा भर्ना भएका थिए। दर्शकबिन, अन्ततः पाकिस्तानी सेनाको गोली प्रहारबाट समेत नढलेका उनी बिपिन रावत यतिबेला हेलिकप्टर दुर्घटनाबाट सदाका लागि अस्ताएका छन्। दर्शकबिन, भारतका प्रथम chief of defence staff general Bipin Rawat र उनकी पत्नी मधुलिका रावतको बुधबार हेलिकप्टर दुर्घटनामा निधन भएको छ। जनरल रावत दम्पतिका साथ हेलिकप्टरमा सैन्य अधिकारी सहित 14 जना सवार थिए, जसमध्ये 13 जनाको मृत्यु भएको पुष्टि भएको छ भने यस दुःखद दुर्घटनामा ग्रुप क्याप्टेन बडुर सिंह बाल बाल बाँच्न सफल भएका छन्, जो अहिले तामिलनाडुको आर्मी अस्पतालमा उपचार भइरहेका छन्। जनरल रावत सहितका उनका कर्मचारीहरू वायुसेनाको MI-17V5 हेलिकप्टरमा सवार थिए, जुन तुलनात्मक रूपमा सुरक्षित मानिएको छ। विज्ञहरूका अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति रामनाथ कोविन्द लगायतका ठूला व्यक्तिले यो हेलिकप्टर प्रयोग गर्ने गरेका छन्। वायुसेनाले यो हेलिकप्टर दुर्घटनाको उच्चस्तरीय छानबिन गर्न आदेश समेत दिएको छ, जसबाट दुर्घटनाको कारण खुल्ने अपेक्षा समेत गरिएको छ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले आज संसदका दुवै सदनमा त्यो घटनाबारे आधिकारिक जानकारी दिनेछन् भने यस दुर्घटनामा निधन भएका जनरल बिपिन रावत, उनकी पत्नी मधुलिका र अन्य सैनिकहरूलाई अमेरिका लगायत विश्वभरका धेरै देशले हार्दिक श्रद्धाञ्जली समेत अर्पण गरिरहेका छन्। दर्शकबिन, यति बेला कतै पाकिस्तान र चीनको हात त छैन भन्ने पनि शङ्का व्यक्त भइरहेको भारतीय मिडियाहरूले जनाइरहेका छन्। दर्शकबिन, अन्तत एकाएक भारतमा रुवावासी चलिरहेको छ। भटाभट हेलिकप्टर आक्रमणमा परी विशिष्ट व्यक्तिहरू भारतका मारिँदैछन् भने आत्तिएका छन् मोदी। कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग हडप्ने भारतीय सेनाका नायक समेतको मृत्यु भएको छ। हो दर्शकबिन, यी सेना प्रमुखले सेना कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका भूभागमा खटाइरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको 14औं महाधिवेशनको उम्मेद्वार छान्न यति बेला हम्मे हम्मे परिरहेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भोलि शुक्रबारबाट राजधानीमा सुरु हुँदैछ भने काङ्ग्रेस महाधिवेशनमा सभापतिदेखि पदाधिकारीका लागि उम्मेद्वारको टुङ्गो लगाउन काङ्ग्रेसभित्रको संस्थापन इतर दुवै समूहलाई हम्मे हम्मे परेको हो। संस्थापन पक्षले उम्मेद्वार छलफल गर्न भन्दै सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बुधबार आफ्नो समूहको बैठक राखेको थियो भने संस्थापन इच्छर इतर पक्षले बिहान 32 पुतली स्थित अनुपम फुडल्यान्ड र दिउँसो ठमेल स्थित नेता प्रकाशमान सिंहको निवासमा बैठक राखेको थियो। दर्शकबिन, तर संस्थापन पक्ष र इतर दुवैको बैठक उम्मेद्वार टुङ्गो नै नलगाई बिना निष्कर्ष सकिएको छ भने संस्थापन समूहको बैठकमा सभापतिले पार्टीका लागि पदाधिकारी बन्न चाहनेको राय लिएका थिए भने इतर पक्षले बैठकमा सभापतिका उम्मेद्वारमा दावी गर्दै आएका नेता त्रय रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायत शेखर कोइराला बीच सहमति खोज्ने प्रयास भएको थियो। दर्शकबिन, अन्तत काङ्ग्रेसको 14औं महाधिवेशन उम्मेद्वार यति बेला छान्नै हम्मे हम्मे परिरहेको अवस्था छ। दर्शकबिन, काङ्ग्रेसमा भाँडभैलको स्थिति सिर्जना पैदा भएको हो। दर्शकबिन, पछिल्लो समय भारतमा हेलिकप्टर आक्रमण हुन थालेपछि विशिष्ट व्यक्तिहरू भटाभट मृत्यु हुन थालेको छ। दर्शकबिन, यसैबीच भारतीय रक्षा प्रमुख chief of defence staff Bipin Rawat चढेको सेनाको हेलिकप्टर बुधबार दिउँसो तमिलनाडुको कुन्नरमा दुर्घटनाग्रस्त भएको छ। सेनाको यो हेलिकप्टरमा कुल 14 जना रहेकोमा 13 जनाको शव निकालिएको छ भने हेलिकप्टरमा रहेका रक्षा प्रमुख रावतका साथै उनकी पत्नी र अन्य सैनिक अधिकारी पनि दुर्घटनामा परेका छन्। रावतकी पत्नीको पनि दुर्घटनामा मृत्यु भएको छ भने दुर्घटना लगत्तै उद्धार सुरु गरिएको थियो। दुर्घटनास्थलसँगै लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहलाई दुर्घटनाको जानकारी दिएको थियो। रक्षा प्रमुख बिपिन रावतको स्थितिबारे जानकारीका लागि पत्रकार लगायत पर्खिरहेका छन्। पत्रकारहरूले पर्खिरहेको अवस्था रहेको थियो। दुर्घटनापछि स्वास्थ्य लाभको कामना गर्दै बिपिन रावतको जन्मस्थल गढवालको पौरावासीले विभिन्न मन्दिरमा पूजा आर्चना समेत गरिरहेका थिए। दर्शकबिन, पछिल्लो समय यति बेला भारतका विशिष्ट व्यक्तिहरूको आक्रमणमा मृत्यु हुने गरेको छ। MI-17V5 विश्वकै सबैभन्दा अत्याधुनिक हेलिकप्टर मध्येको एक हो, तर यो हेलिकप्टरमा समेत उनी बच्न नपाएको अवस्था रहेको छ। यो सैनिक हात हतियार बोक्ने, आगो निभाउन, गस्ती, खोजी र उद्धारमा उपयोग गरिन्छ। यो हेलिकप्टर जस्तो सुकै खराब मौसम, समुद्र र मरुभूमिमा पनि उड्न सक्ने गरी निर्माण गरिएको छ। भारतीय वायुसेना यसलाई VIP उडानमा प्रयोग गर्छन् भने भनिन्छ भने धावन मार्ग नभएको ठाउँमा यो हेलिकप्टर प्रयोग समेत गरिने गरिएको छ। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले सोही हेलिकप्टर मार्फत लद्दाख, केदारनाथ लगायतका दुर्गम हिमाली भूभागको भ्रमण समेत गरेका थिए। दर्शकबिन, राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री लगायत अन्य महत्त्वपूर्ण व्यक्ति दुर्गम भूभागको भ्रमणमा जाँदा यही हेलिकप्टरको उपयोग गर्ने गरिरहेका छन्। भारतमा यसअघि धेरै यस्ता दुर्घटना भएका थिए, जसमा त्यहाँका महत्त्वपूर्ण मानिसहरूको समेत रहस्यमय तरिकाले मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच सञ्जय गान्धीको पनि विमान दुर्घटनामा मृत्यु भएको थियो। उनी आफैले हवाईजहाज उडाउने अभ्यास गर्दा दुर्घटना भएको थियो। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीका कान्छा छोरा र राजीव गान्धीका भाइ सञ्जयको विमानमा सन् 1980 जुन 23मा दिल्लीमा दुर्घटना परेको थियो। दर्शकबिन, यसैबीच सन् 2001 को सेप्टेम्बरमा उत्तर प्रदेशको मैनपुरी जिल्लाको मोटामा भएको विमान दुर्घटनामा काङ्ग्रेसका नेता माधव राव सन्धीको निधन भएको थियो। एक भेलालाई सम्बोधन गर्न सन्धिका कानपुर जाँदै थिए, अरू 6 जना चाहिँ विमानमा रहेका थिए। दर्शकबिन, यसैबीच सन् 2009मा पनि वाइएस राजशेखर रेड्डीको समेत मृत्यु भएको थियो। यसैबीच सन् 2011 को अप्रिलमा दोर्जी खाण्डुको समेत विमानमा मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच 2002 मार्चमा GMC वालगोगीको समेत मृत्यु भएको थियो। ओपिल जिल्दलको समेत 2005 अप्रेलमा मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच पछिल्लो समय भारतमा शीर्ष विशिष्ट नेताहरू भटाभट हेलिकप्टर आक्रमणमा परी मृत्यु भएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड एक वर्षपछि र नेता माधव कुमार नेपाल 5 महिनापछि केपी शर्मा ओलीसँग एउटै मञ्चमा देखिने भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटनमा मञ्चले पार्टी फुटाफुटपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका तीन ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेतालाई आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 24 मङ्सिरमा 14औं महाधिवेशनको भिरकिटी मण्डपमा दिउँसो 1 बजे उद्घाटन गर्दैछन् भने यो मञ्चले पार्टी फुटपछि तीनतिर उभिएर एक आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पनि आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेसले महाधिवेशनको ब्यानरमा सबै अटाउने देश र सबैलाई जोड्ने काङ्ग्रेस नारा राखेको छ। नेकपा भङ्ग भएपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहित तीन समूहमा विभक्त कम्युनिस्ट पार्टीका प्रमुख नेता काङ्ग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलोपटक एउटी मञ्चमा भेला हुन लागेको देखिएको छ। विभाजनपछि माओवादी केन्द्र र एकीकृत समाजवादी करिब 5 महिनादेखि काङ्ग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुख प्रतिपक्षी भूमिकामा देखिएको छ। उद्घाटन कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुने निश्चित भएको छ। केपी शर्मा ओली प्रचण्डबीच भेट नभएको एक वर्ष भयो भने 5 महिना यता केपी शर्मा ओली नेपाल बीच पनि भेट नभएको अवस्था रहेको छ।